जबरजस्ती पहिले लुकाउनु खोज्छ लास्टमा के हो यो?
अर्चना दिदी।
होइन, गेट खोल्न साइडमा राख्दा के जान्छ र? विवाद उत्पन्न किन गराइरह्यो यिनीहरूले?
यसले जानी जानी मारेछ के?
जबरजस्ती साला पेसेन्ट बाहिर निकाल्ने।
जबरजस्ती त्यसले निकाल्न, त्यसले आफै मैले अघि नै भनेको यहाँबाट नसार्नु। ए, यसलाई कसले सारेको यहाँबाट?
रुक न बे, अभी रुक अभी। अरे।
लड़की के सब जान से।
तर कमसेकम डेट भइसकेपछि जुन यथार्थ कुरा हो त्यसलाई चाहिँ सार्वजनिक गर्नुपर्ने थियो, त्यो गरेर व्यवस्थापनले किन लुकाइयो, किन ढाँटियो, केही न केही त्यस कारणले गर्दाखेरि लापरवाही त्यहाँ गएर गरेको मान्छे एक्सपायर भइसकेकोलाई किन तपाईँ बेटर सेन्टर लानुहोस्, भेन्टिलेटर लानुहोस् भन्ने कुराहरू घुमाउने कुराहरू गर्यो र पेसेन्टको मान्छे भनिसकेपछि डेट भयो भने त्यही कुरा अलिकति बाजेकोले कहीँ नै यो व्यवस्थापन र एचओडी र यो जसले अहिले हेरिरहेका छन् वीरगञ्ज डाक्टर साहब विभागको नाम सुन्नुहुन्छ। वास्तवमा हामीले अझ पनि मेडिकली टर्महरू बुझ्नु बाँकी छ। अब दोषी को, अब यसरी हेर्दा पेसेन्टले दोषी तपाईँ हो, तपाईँ एक्सपायर भएपछि किन हामीलाई दिमाग त्यही बेला भन्नु भएन भन्ने कुराहरूमा अलिकति बाजाबाज छ। अब यहाँ चाहिँ मूल रूपले।
यो दृश्य हो भवानी हस्पिटलको। गत शनिबार अर्थात् फागुन 30 गते सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 11 मा बस्ने वर्ष 22 की जहाना खातुनलाई उपचारको लागि वीरगञ्ज स्थित Shri Bhawani hospital and research सेन्टरमा ल्याइयो र उहाँको उपचार पनि सुरु भयो। उपचारमा संलग्न चिकित्सकहरूले तत्काल उहाँलाई सिएस अर्थात् शल्यक्रिया गर्नुपर्छ भनेर सुझाए। शल्यक्रिया पनि सफल भयो। मृतक चिकित्सककै सल्लाह अनुसार पनि शल्यक्रिया भयो र आमा र बच्चालाई शल्यक्रिया पश्चात आइसियुमा राखियो। आइसियुमा राख्दा उहाँहरूको पेसेन्टका आफन्तले, बिरामीका आफन्तले भेट्न आइसियुमा जाँदा पटक पटक भेट्न जाँदा, पटक पटक भेट्न माग राख्दा पनि अस्पताल प्रशासनले भेट्न भने दिएन। आखिर किन? अस्पताल प्रशासन कहाँ चुक्यो? पीडित पक्षले अस्पतालकै गम्भीर लापरवाहीका कारण मृत्यु भयो भन्ने आरोप लागिरहेको छ। आखिर अस्पताल प्रशासन कहाँ चुक्यो? यस विषयमा हामी Shri Bhawani hospital and research सेन्टरका अस्पताल प्रशासनसँग बुझ्ने प्रयास गऱ्यौँ, तर हामी पटक पटक उहाँसँग प्रतिक्रिया लिन खोज्दा उहाँहरू क्यामेरामा बोल्न मानेनन्। आखिर किन? यो एउटा गम्भीर विषय हो।
जहाना खातुन शनिबारको दिन 30 गते ज्यान भारी भयो भनेर हामीले दुई ज्यान थियो भनेर हामीले दुई ज्यान छ, भोलिको दिनमा कुनै अप्ठ्यारो नपरोस् भनेर अग्रिमै चेक जाँच गराइराख्यौँ। डेट पुगेको थिएन, ऊ प्रेग्नेन्ट थियो है, डेट पुगेको थिएन। भोलिको दिनमा बच्चा जन्मिने बेलामा कुनै समस्या हुन्छ कि भनेर पहिले अग्रिमै हामीले चेक जाँच गराउँ भनेर चेक जाँच गराउने उद्देश्यमा हामी वीरगञ्ज श्री भवानी हस्पिटलमा लिएर आएकौँ। श्री भवानी हस्पिटलको डक्टरहरू त्यहाँका कम्पाउन्डरहरूसँग भेटघाट हुँदाखेरि तपाईँको पेसेन्टले त्यसलाई कन्ट्रोल गर्न सकिन्थ्यो कि भनेर हामीले कुरा गऱ्यौँ। मेडिसिनले कन्ट्रोल गर्न सक्दैन, यसलाई इमिडिएटली अपरेसन गर्नुपर्छ भनेर हामीलाई भन्नुभयो। हामी अब ठिकै छ, अब डेट पुगेको छैन, जोगिन्छ त हाम्रो बच्चा र आमा दुइटै जोगिन्छ अनि जोगिन्छ भनेर भन्नुभयो। ल ठिक छ, तपाईँहरू अपरेसन गर्नु भनेर हामीले अनुमति दियौँ। अब डक्टरहरूको सल्लाह हिसाबले हामी अपरेसन गरायौँ। हाम्रो पेसेन्ट राम्रो हुन्छ भनेर हामीले त्यो आशाले नै अपरेसन गरायौँ। अब यस्तो हस्पिटलको लापरवाहीले, डक्टरको लापरवाहीले, म्यानेजमेन्टको लापरवाही। मेरो नाम शेख रेहान रेजा हो। यो हाम्रो देप्ती यादवजी हाम्रो डक्टर हुनुहुन्छ, महिला डक्टर हुन्।
उहाँको सल्लाह सुझावले नै हामी यहाँसम्म आइपुगेका थियौँ होइन। अब यहाँसम्म भनेर अब लास्ट हाम्रो डेथ अवस्था पनि उहाँकै लापरवाहीले भएको हो। हामीलाई त उहाँले नै दोषी दिने हो, किनकि उहाँले हामीलाई हेरिरहनु भएको थियो हाम्रो पेसेन्टलाई। अब उहाँको लापरवाहीले नभएको भए त हाम्रो मान्छे जीवित हुनुपर्ने थियो, मर्ने अवस्था हुन्थेन, मरिसकेको छ। भनेपछि यसको सारा जिम्मेवारी चाहिँ हाम्रो देवती यादवजीलाई जान्छ है, हामीले उहाँलाई नै दोषी ठहराउँ।
पीडित पक्षको भनाइ तपाईँ सुनि नै हाल्नुभयो। डाक्टरकै चरम लापरवाहीका कारण मृत्यु भएको भन्ने आरोप लागिरहेको छ।